श्रीमद्भगवद्गीता: अध्याय १०, विभूति योग, श्लोक ४ मा भगवान श्री कृष्ण भन्नुहुन्छ, बुद्धि ज्ञानम असम्मोह क्षमा सत्यम दम समा सुखम दुखम भवो भावो भयम च अभयमेव च। बुद्धि ज्ञान असम्मोह या मोह शून्यता, क्षमा सत्य, सम दुःख, सृष्टि विनाश, भय अभय आदि प्राणीहरूका गुणहरू मैबाट पैदा हुने गर्दछन्। भगवान कृष्ण भन्नुहुन्छ कि तिमीभित्र जति पनि गुणहरू छन् ती गुणहरू कहीँ न कहीँ मेरो स्रोतसँग जोडिन्छन्। मबाट तिमीले गुण पाउँछौ, मबाट तिमीले गुण पाउँछौ। यसको अर्थ के हो? तिमीले आफूभित्रका यी गुणहरूमा गोता मार्यौ, डुबुल्की मार्यौ, शान्त मनले यी गुणहरूलाई हेर्दै गयौ भने तिमी बिस्तारै ममा नै पुग्छौ। अथवा तिमीभित्र मेरो सूत्र, मलाई पाउने सूत्र चाहिँ गुणहरूमा छ। हामी रूपमा खोज्छौँ, मूर्तिमा खोज्छौँ, पुस्तकमा खोज्छौँ, मन्दिरमा खोज्छौँ। भगवान भन्नुहुन्छ त्यहाँ नखोज, त्यहाँ म छैन। म कहाँ छु? तिमीभित्र गुणहरूको रूपमा बसेको छु। तिम्रा विशेषता, तिमीभित्रका गुणहरूको रूपमा म बसेको छु कतै, त्यहाँ खोज र ती गुणहरूलाई नजिकबाट स्पर्श गर, तिनको बारेमा बुझ्ने प्रयास गर, तिम्रा भावहरूको बारेमा, तिमीभित्र हुने मनका विभिन्न उतार चढावहरूमा हेर, म त्यहाँ छु कतै। आजसम्म हामीले नभेटेको कारण गलत ठेगानामा खोज्थ्यौँ। गलत ठेगानामा खोज्दाखेरि कहिले पनि केही पनि भेटिँदैन। भगवान भन्नुहुन्छ सही ठेगाना हो कि तिमीले आफूभित्रका गुणहरूमा मलाई खोज। के के गुणहरू भन्नुहुन्छ? पहिलो भन्नुहुन्छ बुद्धि। बुद्धि शब्दको अर्थ हुन्छ विभिन्न विकल्पहरूलाई हेरेर विभिन्न विकल्पहरूको मध्येबाट एउटा कुरा रोज्न सक्ने, छान्न सक्ने, निर्णय गर्न सक्ने क्षमता। बुद्धिको अर्थ हुन्छ म भित्रको विवेकको क्षमता। धेरै झन्झट, धेरै दुःख, धेरै तनावहरू मध्येबाट चिरेर एउटा निर्णय गर्न सक्ने क्षमतालाई बुद्धि भनिन्छ। यो बुद्धिको गहिराईमा म छु भन्नुहुन्छ भगवान। अहिले हेर्नु त हाम्रो बुद्धि धमिलो धमिलो भएको छ, निर्णय गर्नै सक्दैनौँ हामी। जे निर्णय गर्दा पनि निर्णय गर्नुभन्दा अगाडि मनमा विभिन्न विकल्पहरू आउँछन् र निर्णय गरिसकेपछि पछुतो आउँछ, पश्चाताप आउँछ। यस्तो होइन यसो गरिदिया भए हुन्थ्यो, यस्तो होइन यसो गरे भए हुन्थ्यो। यसको अर्थ मेरो बुद्धिको क्षमता धमिलो भएको छ। भगवान भन्नुहुन्छ तिम्रो बुद्धि जब निर्मल बन्छ, पवित्र बन्छ, शुद्ध बन्छ, त्यतिखेर मलाई खोज। अहिले पनि तिम्रो धमिलो बुद्धि छ भने पनि बुद्धिभित्र खोज, तिमीले मलाई भेट्छौ। बुद्धि प्रयोग गर। हामी त बुद्धि प्रयोग गर्न सितिमिति चाहँदैनौँ। धेरै पहिले, आजभन्दा 500 वर्ष अगाडि एकजना विश्वविख्यात दार्शनिक हुनुहुन्थ्यो, उहाँको नाम थियो रिनी देकार्ती। उहाँले भन्नुभएको छ, man would rather die than think. मान्छे बरु मर्न चाहन्छ, सोच्न चाहँदैन, मर्न तयार हुन्छ, बुद्धि प्रयोगै गर्न चाहन्न। सानो कुरा भयो भने आत्तिहाल्छ, यो गर्ने यो नगर्ने भन्ने भयो भने आत्तिन्छ, उसको निन्द्रा पनि गायब हुन थाल्छ, गुम्न थाल्छ। भगवान भन्नुहुन्छ तिम्रो त्यो बुद्धिको क्षमतामा म छु, चलाऊ तिम्रो बुद्धि, हेर तिमीले मलाई खोज त्यहाँभित्र। दोस्रो ज्ञान। बुद्धिले निर्णय गर्छ, ज्ञानले धेरै परसम्म देख्छ। वास्तवमा ज्ञानले बुद्धिको लागि खुराकी दिन्छ। ज्ञान के हो? मेरो भित्रको बुद्धिको वरिपरि ठाउँ खुला भयो, प्रकाश भयो भने त्यो प्रकाशलाई ज्ञान भनिन्छ, आलोकलाई ज्ञान भनिन्छ। म भित्रबाट सबै कुरो स्पष्ट देख्न थालेँ भने बुद्धिलाई काम गर्न गाह्रो हुँदैन। आज त म के हुँ, कसो हुँ, मेरो भविष्य के हो, जोसँग मिलेर मैले काम गर्न खोजिरहेको छु आफन्त हो कि होइन, जोसँग विवाह गर्न खोजिरहेको छु ऊ टिक्छ कि टिक्दैन, जोसँग प्रेममा छु यसले मलाई सदा प्रेम गर्छ कि गर्दैन, जे म खान खोजिरहेको छु यो भोजनले मलाई पोषण दिन्छ कि दिँदैन, तुष्टि दिन्छ कि दिन्न, रोग दिन्छ कि के दिन्छ, खान हुने हो नहुने हो, काम गर्न हुने हो नहुने हो, यस्ता हजारौँ कुराहरू मैले निर्णय गर्न सक्दिनँ, किनभने ज्ञानको अभाव छ। ज्ञानको अभावमा बुद्धिले राम्रोसँग काम गर्न सक्दैन।
भगवान भन्नुहुन्छ तिमीभित्र कहीँ पनि कुनै पनि दिन आलोक खुल्यो, यस्तो गर्छु म भन्ने भित्रबाट आलोक आयो, एक प्रकारको ज्ञान आयो, त्यो भित्रबाट चिन्तनको एउटा रश्मि आयो भने बस त्यहाँ खोज, त्यसै भित्र खोज, तिमीले मलाई भेटाउँछौ। र हामी आफूभित्र ईश्वरलाई सितिमिति खोज्दैनौँ, सितिमिति ईश्वरलाई खोज्दैनौँ। बस खोजाइ कसैको खोज्ने काम सुरु भयो भने पनि अरू अरू बाहिर बाहिरतिर खोज्छ। भगवान भन्नुहुन्छ तिमीभित्रको ज्ञानमा मलाई खोज। तेस्रो शब्द असम्मोह। असम्मोह शब्दको अर्थ हुन्छ जीवनमा मोह शून्यता। मोह भनेको के हो? जब पनि मान्छे जीवनदेखि डराउँछ, केही कुरालाई पक्ड्न खोज्छ, आफ्नो बनाउँछ, केही मान्छेलाई आफ्नो बनाउँछ, केही वस्तुलाई आफ्नो बनाउँछ, केही सामग्रीहरूलाई आफ्नो बनाउँछ र अरू सबैलाई पराया बनाउँछ। अलि दिनपछि के हुन्छ, आफ्नो के हो, पराया के हो, ठिक आफ्नो हुन्छ कि हुँदैन, पराया हुन्छ कि हुँदैन, यो कुराको प्रतिभिज्ञा, यो कुराको ज्ञान पनि व्यक्तिभित्र हराउँछ। यसलाई मोह भनिन्छ। मोहको अवस्थामा व्यक्ति सबैभन्दा बढी डराउँछ, सबैभन्दा बढी भविष्यप्रति असुरक्षित अनुभव गर्छ, सबैभन्दा बढी चिन्तित अनुभव गर्छ व्यक्तिले मोहको कारण। भगवान भन्नुहुन्छ तिमीभित्र मोह टुटेको कुनै पनि बेला अनुभव गर्यौ, मोह तोड्ने प्रयास गर, तिमी तिम्रो मोहको जालोलाई तोड्ने हर सम्भव प्रयास गर। जुन घडी तिम्रो मोह अलिकति पनि टुट्छ र असमोहको स्थिति तिम्रो हृदयमा बन्छ, तत्काल खोज, म त्यहीँ छु, तिम्रो मोहले मलाई देख्न दिएको छैन। अर्को शब्द भगवान भन्नुहुन्छ क्षमा। क्षमा शब्दको अर्थ कसैलाई मैले माफ गरिदिएँ होइन। अहिले त हामी कसैलाई माफ गरिदिनुलाई क्षमा भन्छौँ साधारणतया, अङ्ग्रेजीमा टु फर्गिभ। अध्यात्मले क्षमा शब्दको अर्थ अलिक फरक प्रकारले लगाउँछ। मेरो चित्त यस्तो भयो कि म कसैसँग रिसाउन सक्ने सम्भावना रहेन, अरू कसैमा दोष देख्न सक्ने सम्भावना नै रहेन, मेरो चित्त त्यस्तो बन्यो भने त्यस दिनबाट क्षमा पनि दिनु पर्दैन। यो अवस्थालाई क्षमा भनिन्छ। जब क्षमा हृदयमा बनि नै राख्यो, कसैलाई दिइराख्नु पर्दैन। मेरो हृदयको स्थिति नै यस्तो बन्यो कि कसैले गल्ती गर्छ भन्ने मलाई लाग्नै छोड्यो, कसैप्रति रिस गर्नुपर्ने, रिसाउनु पर्ने मैले कुनै सम्भावनै देख्दिनँ भने त्यो मनको भित्रको शान्ति, परम शान्तिको त्यो अवस्थालाई क्षमा भनिन्छ। भगवान भन्नुहुन्छ क्षमामा पनि मलाई खोज। अर्को शब्द प्रयोग गर्नुहुन्छ सत्यम। सत्यमा मलाई खोज। जति सक्छौ सत्यको नजिक जाऊ, जीवनलाई सत्यमा आधारित बनाऊ। तिम्रो बोलीमा, तिम्रो व्यवहारमा, तिम्रो सोचमा, तिम्रो कर्ममा, सम्बन्धमा जताततै सत्यलाई स्थापित गराऊ। सत्यको लागि मर्न तयार हौ, सत्यलाई मार्न तयार कहिले पनि नहौ। सत्यको हत्या गर्नु भगवानको हत्या गर्नु हो। सत्यको हत्या गर्नु भगवानको हत्या गर्नु हो। किन भगवान आफै भन्दै हुनुहुन्छ कि सत्य म हुँ, ट्रुथ is God, सत्य नै ईश्वर हो। त भगवान भन्नुहुन्छ जब तिमीभित्र त्यो सत्यको साहस जन्मिन्छ त्यतिखेर मलाई खोज, त्यहाँ पनि तिमीले मलाई भेट्छौ। त्यसपछि अर्को शब्द प्रयोग गर्नुहुन्छ दमः। दम शब्दको अर्थ हुन्छ मेरा इन्द्रियहरूलाई जति पनि बाहिरका आकर्षण गर्ने तत्त्वहरू छन् ती तत्त्वहरूमा जान नदिने क्षमता। अहिले हेर्नुहोस् त कति कुराले मेरो मनलाई आकर्षित गर्छ। एकछिन आँखा बन्द गरेर बस्ने हो भने कहाँ कहाँ गएर मेरो मन ठोकिएको छ सबै थाहा हुन्छ। मनभित्र जुन अशान्ति छ, मनभित्र जुन अनिद्रा छ, मनभित्र जुन अनियन्त्रित विचारहरू छन् ती जम्मै मेरा इन्द्रियहरूका आकर्षणका कारणले बनेका हुन्। मेरा इन्द्रियहरूलाई अरू कसैले तानेर लगेको लगाइ छ, कसैले तानेर लगेको छ, दिनदिनै तान्छ, हजारौँ कुराले हरेक दिन तान्दछन्। यसरी इन्द्रियलाई जसरी तानिरहेका छ, बाहिर संसारले तानिरहेको छ, यसबाट इन्द्रियलाई र मनलाई बचाउनुलाई दम भनिन्छ। भने भगवानले अर्को शब्द प्रयोग गर्नुहुन्छ सम। सम शब्दको अर्थ हुन्छ मेरो मन जतिखेर सुकै नयाँ नयाँ कुरा भोग्न चाहन्छ। हेर्नु त, मनको वृत्ति के हुन्छ भने केही कुरो भोग्न खोजिरहेको हुन्छ। त्यो भोग विलासको भावना मनमा भइन्जेल मेरो जीवनमा गहिराई आउँदैन। ठिक छ, जीवनमा जे सरल छ, सहज छ, जे आएको छ त्यसलाई भोग्नु स्वाभाविक हो। तर जतिखेर चुके हामी भोजनकै बारेमा सोचिरहन्छौँ या जीवनको अरू भोगकै बारेमा, कोही लुगाकै बारेमा सोचिरहन्छ, कोही कामकै बारेमा सोचिरहन्छ, कोही के खाने भनेर सोचिरहन्छ, कोही के हेर्ने भनेर सोचिरहन्छ, कसरी भोग्ने भनेर सोचिरहन्छ। यो भोगको जुन मभित्र सोच आउँछ त्यो सोचमा मनलाई जान नदिनु, त्यसलाई सम भनिन्छ। तिम्रो जीवनमा सम घटित भयो भने तुरुन्त मलाई खोज, भेटिहाल्छ, तुरुन्तै, तत्काल, क्षण पनि लाग्दैन। अगाडि भन्नुहुन्छ सुख र दुःख दुवै भावमा म छु, सुखमा पनि म छु, दुःखमा पनि म छु। तिम्रो जीवनमा सुख आयो भने सुखले तिमी नमातिय, सुखलाई गहिरिन देऊ अनि हेर, खोज, म त्यहाँ सुखको केन्द्रबिन्दुमा, सुखको पिँधमा मै छु। अनि दुःख आयो भने पनि हेर्नुहोस् त, सुख मात्रै होइन, तिम्रो दुःखमा पनि म नै छु। तिमीलाई चाहिन्छ यस कारणले दुःख दिएको। मलाई कति दुःख हुन्छ जीवनमा, जति मलाई चाहिन्छ त्यति मात्रै हुन्छ, त्योभन्दा बढी पनि हुँदैन, घटी पनि हुँदैन। यो मात्रा संसारको सबैभन्दा ठुलो डाक्टरले बनाइदिएको, त्यस कारणले चिन्ताको विषय छैन। दुःख छ, स्वागत छ, दुःखलाई पनि स्वागत छ। मलाई चाहिन्छ त्यस कारणले म दुःखी भए, अरू कुनै कारण छैन। मलाई दुःख चाहिन्छ। भगवान भन्नुहुन्छ दुःखको अवस्थामा तिमी भाग्ने प्रयास नगर, सुखमा मातिने र दुःखमा आत्तिने काम नगर। दुःखको गहिराईमा पनि मलाई खोज, तिमीले मलाई भेट्नेछौ। भवो भावो, कहीँ सृष्टि भइरहेको छ र कहीँ विनाश भइरहेको छ भने दुवै ठाउँमा मलाई खोज। कहीँ फुल फुल्दैछ भने फुलको छेउमा बस, सूर्य उदाउँदैछन् भने हेर नजिकबाट, केही बनिरहेको छ त्यो सृजनाको प्रक्रियामा मलाई खोज, तिमीले मलाई भेटिहाल्छौ सृजनाको प्रक्रियामा। त्यस्तै विनाशको प्रक्रिया, कहीँ फुल सुकिरहेको छ भने सुक्दै गरेको फुललाई राम्रोसँग हेर, तिमीले कतै कतै मेरो पनि दर्शन पाउँछौ। गहिरेर हेर। कोही मर्दैछ, कसैको मृत्यु भइरहेछ, यो चाहिँ अब जीवन समाप्त हुँदैछ, मृत्यु भइरहेको व्यक्तिको छेउमा आरामसँग बस, उसको हरेक कुरालाई निरीक्षण गर, कतै कतै तिमीलाई मेरो झझल्को आउन थाल्छ, किनभने सृष्टिमा र विनाश दुवैमा म छु। अगाडि भन्नुहुन्छ भयम च अभयमेव छ, तिमीभित्र जुन डर छ त्यो डर पनि म नै हो, र डरबाट मुक्त हुन जुन सक्ने जुन क्षमता छ त्यो पनि म हो। अभय भनेको निर्भय होइन, भयलाई कुल्चेर जबरजस्ती केही काम गर्नु होइन, त्यसलाई त निर्भय भनिन्छ। भयहीनता, जब भय नै जीवनबाट सकियो त्यसलाई अभय भनिन्छ। भगवान भन्नुहुन्छ भय तिम्रो जीवनमा डर छ भने त्यो डरको गहिराईमा मलाई खोज, कहीँ न कहीँ मैले केही भन्न खोजिरहेको छु तिमीलाई, र तिमी भित्रबाट त्यो अभय जन्मियो भने पनि अभयमा पनि मलाई खोज।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।